साथीहरू नमस्कार। आज मसँग लोकसेवा आयोग नेपाल वन सेवा नेसनल पार्क एन्ड वाइल्ड लाइफ समूहको रेन्जर पदको लागि सोधेको प्रश्नहरू छ। त्यो प्रश्नको मैले सल्भ गर्ने प्रयास गरेको छु। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। प्रश्न नम्बर 1 छ, भारत र चीन दुवै देशसँग सिमाना जोडिएको प्रदेश कुन कुन हुन् भन्ने छ। यसको सही उत्तर बागमती र गण्डकी, अप्सन बी। प्रश्न नम्बर 2 छ, नेपालमा तेजारात अड्डाको स्थापना कसले गरेका थिए भन्ने छ। यसको सही उत्तर हो रणदीप। प्रश्न नम्बर 3 छ, नेपालले सर्वप्रथम कुन देशसँग श्रम सम्झौता गरेको हो भन्ने छ। यसको सही उत्तर हो अप्सन बी कतार। युरो 1 मापदण्ड केसँग सम्बन्धित छ भन्ने छ। यसको सही उत्तर सहरी प्रदूषण मापदण्ड। युरो 1, युरो 2, युरो 3 पनि हुन्छ, सबै सहरी प्रदूषण मापदण्डसँग सम्बन्धित हो। फोटोग्राफको आविष्कार गर्ने वैज्ञानिक को हुन् भन्ने छ। यसको सही उत्तर हो अटो निकोलस। प्रश्न नम्बर 6, स्यान्डफ्लाई नामक जीवाणुबाट कुन रोग सर्दछ भन्ने छ। यसको सही उत्तर हो अप्सन ए कालाजार। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, नेपालको संविधान बमोजिम कुन मौलिक हकमा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था छ भन्ने छ। अप्सन ए छ समानताको हक, बी महिलाको हक, सी सम्पत्तिको हक, डी सामाजिक न्यायको हक भन्ने छ। समानताको हक ए छ, सीमा सम्पत्तिको हक छ, बीमा महिलाको हक छ। एकदम कन्फ्युजन क्वेसन छ 7 नम्बर प्रश्न। तर यो महिलाको हक हो। महिलाको हक अनुसार दम्पतिमा समान सम्पत्तिको हक हुने गर्दछ। प्रश्न नम्बर 8 छ, दिएका मध्ये कुन चाहिँ संस्था पहिले संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था बनेको हो भन्ने छ। एमा अन्तर्राष्ट्रिय वित्त निगम, बीमा संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन, सीमा अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन, डीमा बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था भन्ने छ। यसको सही उत्तर अप्सन ए अन्तर्राष्ट्रिय वित्त निगम भन्ने छ। यो चाहिँ आईएलओ अन्तर्गतकै पर्दछ। प्रश्न नम्बर 9 रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको डकुमेन्टेसन सेन्टर कहाँ छ भन्ने छ। अब यो नेपालमा भएको चाहिँ यसको सचिवालय हो, तर डकुमेन्टेसन सेन्टर चाहिँ नयाँ दिल्ली भारतमा छ, अप्सन बी। 10 नम्बर, हालै 2080 माघमा नेपालमा सङ्घीय व्यवस्थापिका संसदको माथिल्लो सदन राष्ट्रिय सभामा कतिजना सदस्यको लागि निर्वाचन भई राष्ट्रिय सभा सदस्य निर्वाचन भएका छन् भन्ने छ। 10 नम्बर प्रश्न, यसको सही उत्तर हो अप्सन सी 19 जना। 19 जनाको लागि चाहिँ 2080 मा चाहिँ निर्वाचन भएको थियो, जसमा सत्ता गठबन्धनको तर्फबाट 18 र तत्कालीन नेकपा एमालेको तर्फबाट 1 जना गरी जम्मा 19 जना निर्वाचित भएको थियो। 11 नम्बर, दिएका भनाइ कुन गलत हो पत्ता लगाउनुहोस् भन्ने छ। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नागरिकको कर्तव्य हो, नागरिकको कर्तव्य भइहाल्यो। अनि एकैसाथ धेरै कार्यालयमा पत्राचार गर्नु बोधार्थ हो भन्ने छ। यो बोधार्थ होइन, यो गलत नै छ। यसको सही उत्तर एकैसाथ धेरै कार्यालयमा पत्राचार गर्नुलाई परिपत्र भनिन्छ। 12 नम्बर प्रश्न छ, निजामती सेवा ऐन 2049 बमोजिम कार्यक्षमता मूल्याङ्कनद्वारा बढुवा गर्दा भौगोलिक क्षेत्र बापत कति अङ्क प्रदान गरिन्छ भन्ने छ। यसको अङ्क चाहिँ 16 अङ्क हो जम्मा। जति काम गरे पनि 16 अङ्कभन्दा बढी नम्बर पाइँदैन। निजामती कर्मचारीको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय भन्नाले कुन निकायलाई चिनिन्छ भन्ने छ। एमा छ प्रधानमन्त्री तथा मन्त्री कार्यालय, बीमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भन्ने छ, सीमा लोकसेवा आयोग र डीमा राष्ट्रिय योजना आयोग छ। यसको सही उत्तर 13 नम्बर प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। त्यसै गरी 14 नम्बरको प्रश्न छ, सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गर्ने सामान्यीकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने कार्य कुन संवैधानिक निकायले गर्छ भन्ने छ। एमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, बीमा महालेखा परीक्षकको कार्यालय, सीमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्छ, डीमा राष्ट्रिय समावेशी आयोग। समावेशी आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग त हुने कुरै भएन, तर बी र सीमा चाहिँ अलिक कन्फ्युजन छ। 14 नम्बरको यो सिफारिस दिने काम राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले गर्दो रहेछ। नेपालमा कहिलेबाट आयोजनाहरूलाई P1, P2 र P3 प्राथमिकरण वर्गीकरण गरी बजेट विनियोजन गर्न थालिएको हो भन्ने छ। 15 नम्बरको क्वेसन, यसको सही उत्तर हो आर्थिक वर्ष 79-60 देखि प्रायोरिटाइज गर्न लागेको। त्यसै गरी प्रश्न नम्बर 16 छ, नेपालमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति कानुन र मापदण्ड निर्धारण गर्ने कार्य कसले गर्दछ भन्ने छ। 16 नम्बरको प्रश्न, यो चाहिँ गृह मन्त्रालयले गर्दछ। 17 नम्बर, प्रत्येक सार्वजनिक निकायले सेवा प्रवाह प्रभावित तुल्याउन नागरिक बडापत्ता राख्नुपर्ने व्यवस्था कुन कानुनमा गरिएको छ भन्ने छ। निजामती सेवा ऐन 2049, भ्रष्टाचार निवारण ऐन 2059, सूचना हक सम्बन्धी ऐन 2064, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ। 17 नम्बरको यसको सही उत्तर अप्सन डी, सुशासन ऐन 2064। नेपालमा सर्वप्रथम नागरिक बडापत्रको सुरुवात तलका मध्ये कुन निकायबाट भएको हो भन्ने छ। नागरिक बडापत्र राख्ने सुरुवात चाहिँ 18को यो बी नै हो। निजामती कर्मचारीले अनुशासनहीन काम गरेमा कस्तो सजाय हुने व्यवस्था छ भन्ने छ। नसित दिने, 2 वर्षदेखि 5 वर्षमा बढुवा रोक्का गर्ने वा 2 वर्षदेखि 5 वर्षमा तलब वृद्धि रोक्का गर्ने। यसको सही उत्तर अप्सन बी। नेपालको संविधानको धारा 48 मा नागरिक कर्तव्य अन्तर्गत तलका मध्ये कुन विषय उल्लेख गरिएको छैन भन्ने छ। संविधान र कानुनको पालना गर्नु यो त भइहाल्यो। समयमा कर तिर्नु भन्ने छ। बीमा सीमा राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, राज्यले चाहेको बेला सेवा गर्नु त परिहाल्यो। डीमा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नागरिक कर्तव्य हो। त्यसैले यसको सही उत्तर छ अप्सन बी। समयमा कर तिर्नु भन्ने कुरालाई चाहिँ यो नागरिकको कर्तव्य त हो, तर संविधान धारा 48 मा कर्तव्य अन्तर्गत चाहिँ यसलाई राखेको छैन। कर त तिर्नु परिगयो तैपनि त्यसमा छैन। 21 नम्बर छ। अब 21 नम्बर भन्दा पछाडि सेवा सम्बन्धित फरेस्ट्री विषयहरूको क्वेसनहरू रहेको छ। What is the term for the process of intentionally removing selected tree to promote the growth of remaining tree in the forest भने? Option A clear felling, option B regeneration, सीमा थिनिङ भने, डीमा सेलरुट कटिङ भने। यसको सही उत्तर थिनिङ, अप्सन सी। 22 नम्बरको प्रश्न छ, which silvicultural system is appropriate for managing natural sclerophyll forest भनेको छ। सिरपाइनको लागि uniform shelterwood system, option B. Which one is the native species of Nepal भनेको छ। टेक्टोना ग्रान्डिस टिक पनि नेपालको होइन, एकासिया औरिकुलोफर्मिस पनि होइन, क्यासिया सायामी पनि होइन। नेपालको चाहिँ नेटिभ स्पेसिस भनेको टर्मिनालिया टोमेन्टोसा, यो चाहिँ नेपालको नेटिभ स्पेसिस हो। 24, the removal only of certain species of high value or tree above certain size and certain species without full regard to silviculture requirement is called. 24 को selection option छ selection felling, बीमा improvement felling, सीमा selective felling, डीमा none of the above भने। 24 को रहेको छ सी नै हो यसको option. Seed dispersal agent for Pinus roxburghii is 25 को छ wind, bird, insect, human. सिडलाई चाहिँ केले डिस्पर्सल गर्छ भने पाइनस रोक्स चिरपाइनको चाहिँ विन्डले गर्छ। 25 को। 26 नम्बरको छ the ideal pH of potting mixture of soil for nursery is. यसको चाहिँ आइडियल पिएच कति हुनुपर्छ सोइल नर्सरीको लागि? 4.5 to 6। 26 यसको बी हो। 27, which of the following is not the sampling technique in the forestry भने random sampling, B census, C stratified sampling, D none of the हुन्छ। यो सेन्सस चाहिँ बीको अप्सन चाहिँ यो स्याम्पलिङ टेक्निक होइन। यो सेन्ससले भनेको पुरै काउन्ट गर्ने हुन्छ। स्याम्पलिङ भनेको त हामी त पार्सियली काउन्ट गर्ने हो अथवा थोरै रिप्रेजेन्ट लगेर त्यसले चाहिँ होललाई चाहिँ एनालाइसिस गर्ने हो। त्यसकारण 27 को बी चाहिँ सेन्सस चाहिँ स्याम्पलिङ होइन। 28, how many percent of the total land area of Terai region recovered by the forest and other wooded land together according to the Terai forest of Nepal FRA 2014 भने। तराईको यसको अप्सन छ ए भन्छ 4.21, बीमा 20.88, सीमा 23.39, डीमा 40.74 भनेको छ। तराईमा जम्मा फरेस्ट चाहिँ 6.9% के के भन्ने छ नि त, तर त्यस्तो भएर नझुक्किनु होला। यसको चाहिँ के भनेको छ भने तराईको जम्मा ल्यान्डको जम्मा जमिनको कति पर्सेन्ट चाहिँ वनले ढाकिएको छ अथवा अदर वन र अदर वुडेड ल्यान्ड सबै जोडेर भन्ने छ। यसको चाहिँ अप्सन बी हो। अप्सन बी भने तराईको फरेस्टको मात्रै र तराईको ल्यान्डको पर्सेन्टेज हो कि, त्यसकारण यस 28 को अप्सन बी एन्सर हो। 29 भन्छ sampling design use in national forest resource assessment of Nepal 2010-14 was भन्ने छ। यसको option C stratified sampling, cluster sampling. Volume of 10 planks with 1 inch into 12 inch into 6 feet भन्ने छ। यो चाहिँ सिधै युनिट एउटैमा लगेर चाहिँ क्यालकुलेसन गर्ने एउटाकोबाट, अनि 10वटा प्ल्याङ्कको चाहिँ 10ले गुणन गऱ्यो भने आउँछ। L into B into H गर्ने, यस इन्चलाई फिटमा लिने, अब त्यो गर्दा नि हुन्छ, नत्र सिधै दुईवटा इन्च छ त्यो भएर 1 into 12 into 6 गरेर डिभाइड बाई 12 into 12 144ले चाहिँ डिभाइड गर्दा गर्ने अनि 10 ले मल्टिप्लाई गर्दा यसको एन्सर चाहिँ बी नै आउँछ, बी 5 फिट आउँछ। Point sampling is use to measure भन्छ। Point sampling basal area per hectare मेजरमेन्टको लागि प्रयोग हुन्छ। 32 भन्छ, which of the following branch of surveying is use to find the elevation of given points with respect given or assumed datum भन्ने छ। Plantable surveying, traversing, contouring, levelling भन्ने छ। यसको सही उत्तर अप्सन डी लेभलिङ। 33 नम्बर छ, which of the following endangered species has the most distribution outside the protected area भन्ने छ। Musk deer, wild and elephant, Seema red panda, डीमा rhinoceros भन्छ। राइनोसर्स र वाइल्ड एलिफेन्ट त प्रोटेक्टेड एरियाभित्रै पाइन्छ, कहिलेकाहीँ मात्रै बाहिर आउने हो हैन। रेड पान्डा चाहिँ पूर्वदेखि पश्चिमसम्मको पहाडी भागहरूमा धेरै ठाउँमा चाहिँ प्रोटेक्टेड एरियाभन्दा बाहिर पाइन्छ, त्यसैले यसको answer option C red panda. How many tiger are reported by the fourth national wide survey on status of tiger and prey in Nepal 2022 भने यसको सही उत्तर हो 355, option D. 35, which animal commonly involved in conflict with human has been declared by the government as an agriculture pest vermin animal in 2088 7 भनेको छ। Wild boar option, monkey, porcupine, nilgai भन्ने छ। निलगाई त हुने कुरै भएन, पर्कुपाइन मङ्कीमा तपाईँहरू नझुकिनु होला। यसको सही उत्तर अप्सन ए हो। यसले डिजिजहरू पनि सार्ने सम्भावना पनि हुन्छ, त्यही भएर यसलाई चाहिँ एग्रिकल्चर पेस्टको रूपमा नेपाल सरकारले यसलाई चाहिँ समावेश गरेको छ। 36 को छ, the status of common leopard according to the IUCN red list on threatened species भन्ने छ। 36 को यो बी भल्नरेबल हो यसको एन्सर। तर यस्ता कुराहरू चाहिँ चेन्ज भइरहेको हुन्छ आइसिएन लिस्टमा, तपाईँहरू एकपल्ट फेरि चेक गरेर यकिन गर्नुहोला, टाइम टाइममा चेन्ज भइरहेको हुन्छ। 37 भन्छ, what is the characteristic feature of musk deer भन्ने छ। They are found in high Himalayan area, high Himalayan पाइन्छ। Both male and female do not have antlers भन्छ, त्यहाँ एन्टलर्स पनि हुँदैन। C fore limbs and fore limbs are notably shorter than hind limbs भन्ने छ। डीमा अल अफ the above भन्ने छ। अगाडि खुट्टाहरू छोटो हुन्छ पछाडिको भन्दा, त्यसरी नोटिस गर्न सकिन्छ भन्ने छ। सिङ पनि हुँदैन भन्ने छ। हाई हिमालयन पाउँछ। यसको सही एन्सर चाहिँ option D all of the above हुनसक्छ, किनकि हिमालयन हाई एल्टिच्युडमा पाइन्छ, बोथ मेल एन्ड फिमेलको चाहिँ एन्टलर्स हुँदैन, फोर लिम्स अगाडिको खुट्टाहरू पछाडिको भन्दा यसको छोटो हुन्छ। 38 छ, which of the following two national park are connected भन्ने छ। अप्सन ए शुक्लाफाटा एन्ड बर्दिया भन्ने छ, बीमा लाङटाङ एन्ड सगरमाथा, सीमा सगरमाथा एन्ड मगल वरुण भन्ने छ, डीमा रारा एन्ड सेफोक्सन भन्ने छ। 38 को option C Sagarmatha and Magar Varun connected छन्। 39, which of the following practice is not typically associate with conservation farming भन्ने छ। Option A clear felling of natural vegetation, B cover cropping, minimum tillage operation अथवा minimum tillage operation, zero tillage operation पनि भन्छ, क्रप रोटेसन भन्ने छ। अरू सबै चाहिँ सोइल कन्जर्भेसनको लागि चाहिँ अथवा कन्जर्भेसन फार्मिङमा चाहिँ युज हुन्छ, तर clear felling of natural vegetation हुँदैन। त्यसैले सही उत्तर अप्सन ए। 40 भन्छ, describe the ability of soil to hold water and air in the pore space between soil particle भन्छ। वाटर के अरे हाम्रो सोइल त मिनरल्सहरूले, वाटरले, त्यसपछि एयर पनि हुन्छ नि सोइलको पार्टिकलमा, तर टेक्स्चर भनेको साइजहरू हो, स्ट्रक्चर पनि भएन। सी कम्प्याक्सन भनेको यो कति कम्प्याक्ट छ सोइल भन्ने कुरा हो। सोइल पोरोसिटी भनेको pore space between soil particle भन्छ। त्यसैले जति पोरोसिटी बढी भयो त्यति मात्रामा वाटर र एयर होल्ड गर्न सक्छ सोइलले। त्यसैले 40को एन्सर अप्सन डी। 41 the Sure region was declared as environmental conservation area भन्ने छ। 41को अप्सन यसको चाहिँ सही एन्सर हो अप्सन सी, 2071 हो, 71 3 महिना 2 गतेको दिन यसलाई चाहिँ डिक्लेयर गरेको हो। 42 भन्छ which is the optimal approach of regenerating bamboo sorry बाबियो for stabilizing slope land in Nepal भन्छ। Seeding, grafting, slips, grass cutting भन्छ। सिड बाबियोको सिड लगेर छर्ने कुरा भएन, बी ग्राफ्टिङ गर्ने कुरा पनि भएन। सी चाहिँ यसको सही एन्सर हो, किनकि बाबियो रोप्यो भने पुरानो रोपेको बाबियो मर्छ अनि न्यू सुट्सहरू एराइज हुन्छ, ग्रास कटिङ पनि होइन। त्यसैले बाबियोको चाहिँ अप्सन सी हो, regenerating technique. Which of the following is not measure of soil conservation भन्ने छ। Strip cropping A, terrace cultivation, shelter belt भन्छ, over drawing of ground water भन्ने छ। यसको एन्सर चाहिँ अप्सन डी। 44 भन्छ इम्ब्याङ्कमेन्ट is constructed भन्छ across the river, along the river, inside the river, far from the river भन्छ। इम्ब्याङ्कमेन्ट र चेक ड्याममा अलिकति फरक छ। चेक ड्याम भनेको अक्रस the सानो गल्छीहरूमा वारीदेखि पारी पुग्दासम्म राख्ने हो, इम्ब्याङ्कमेन्ट भनेको छेउछाउमा राख्ने हो कटानहरू रोक्नको लागि। त्यसैले यसको सही उत्तर हो along the river, option B. 45 छ which of the following institution is entitled solely for the overall management of Sagarnath plantation area in Nepal भन्छ। यसको सही उत्तर भनेको अप्सन बी नेपाल वन निगम भन्छ। टिसिएन र फरेस्ट प्रोडक्ट डेभलपमेन्ट बोर्डलाई मर्ज भएर नेपाल वन निगम बनेको हो। सबै काम टिसिएन र फरेस्ट प्रोडक्ट डेभलपमेन्ट बोर्डले गर्ने कामहरू नेपाल वन निगमले गर्छ। Question number 46, a part of national forest can be handed over to local community as proper leasehold forest by भन्ने छ। यो चाहिँ option A division forest officer, गरिबको लागि दिने चाहिँ लिजहोल्ड फरेस्ट चाहिँ डिभिजन वन अधिकृतले ह्यान्डेड ओभर गर्छ। 47 which the authorize to sell forest product in Nepal भन्ने छ। अब यो धेरै जसो केसहरूमा district forest product supply board हुन्छ, फरेस्ट युजर ग्रुपले पनि गरेर हुन्छ, त्यसले यसको अप्सन चाहिँ अप्सन डी हुनसक्छ। 48 छ the design scientific authority of wild life regarding CITES is भने नेपालमा यसको काम टियुको नेचुरल हिस्ट्री म्युजियमले गर्छ, त्यसले option C. Which of the following flora native of Nepal has been listed into the appendix I of CITES भन्ने छ। सर्पगन्धा, ट्री फर्न भन्छ अनि सतीसाल अल अफ the भन्छ। यसको सही एन्सर हो 49को डी, तर यो कुराहरू चेन्ज भइरहेको हुन्छ है। 15th Conference of Convention on Biological Diversity was held in भन्ने छ। यो चाहिँ क्यानाडामा भएको थियो 50को। धन्यवाद साथीहरू, यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरुलाई यो भिडियो उपयोगी लागेको छ। यही भिडियोमा केही कमजोरीहरू देखिएमा कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर गर्नुहोला। हस्, धन्यवाद।